नमस्कार। आज मिति 2081 साल असार 29 गते अर्थात् सन् 2024 जुलाई 13 तारिक शनिबार। आज आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पनि। हामीले वर्षभरिमा 12 महिना बिताउँदा 6वटा ऋतु पनि पार गर्दै आएका हुन्छौँ, जसमा शिशिर ऋतु माघ फागुनमा पर्छ भने हेमन्त ऋतु पुस र मङ्सिरमा पर्छ, शरद ऋतु आश्विन कार्तिकमा पर्छ, वसन्त ऋतु चैत्र वैशाखमा पर्छ, ग्रीष्म ऋतु ज्येष्ठ असारमा पर्छ भने वर्षा ऋतु चाहिँ साउन भदौ। यी सबै आफ्नै विशेषता बोकेका ऋतुहरू हुन्। यसमा कहिले जाडो, कहिले गर्मी, कहिले शीतल र कहिले वर्षा ऋतु पार गर्दा गर्दै एक न एक दिन हामीले पनि आफ्नो यो चोला बिताउने क्रममा हिजो भएको चितवन जिल्लाको सिमलताल स्थित यो वर्षाको कारणले बगेको पहिरो सँगसँगै दुई रात्रि बस बगाएर नारायणी नदीमा बस दुर्घटनामा परी अकालमा र अल्पायुमा ज्यान गुमाउनुभएका निर्दोष व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको शोक सन्तप्त परिवारहरूको धैर्य धारण गर्ने शक्ति ईश्वरले दिउन् भन्ने प्रार्थना गर्दछु। हुन त हाल देशकै विभिन्न स्थानहरूमा यो वर्षाको समयमा बाढी पहिरो जाँदा कतिको धनजनको क्षति हुन जाँदा सयौँ मानिसहरू घरबारविहीन भएर बसेका छन् भने कति ठाउँमा बाटोघाटो र पुल पुलेसा बगाउँदा देशले पनि आर्थिक क्षति बेहोर्न परिरहेको छ। हामीले पनि आफ्नो घर परिवारमा यस्तै यस्तै आपतकालीन स्थितिको लागि वैकल्पिक साधनहरूको जोगेर्ना गर्नाले हामीलाई परेको समयमा त्यसबाट राम्रो सहयोग लिन सक्दछौँ। जस्तै उदाहरणको लागि भूकम्पबाट बच्नको लागि भूकम्परहित भवनको निर्माण गरिन्छ। डिजल पेट्रोलको इन्धनबाट केही राहत पाउनको लागि अहिले चलेको इभी गाडीको प्रयोग गरेर पनि त्यसको जोगेर्ना गर्न सकिन्छ भने घरमा बिजुली बत्ती नहुँदा इन्भर्टर र टर्चको व्यवस्था पनि गर्न सकिन्छ। वर्षामा पानीको भिजाइबाट बच्नको लागि छाता, रेनकोटको व्यवस्था गरेर नदी पार गर्नको लागि डुङ्गा वा ट्युबको व्यवस्था गरेर पनि हामी आफ्नो व्यवस्था गर्न सक्दछौँ। त्यस्तै आगलागी हुँदा तुरुन्त आगो निभाउनको लागि फायर एक्सटिङ्ग्विसरको व्यवस्था गरेर राख्दछौँ। हो, यस्तै यस्तै वैकल्पिक साधनले हामी र हाम्रो परिवारको धन र जनको व्यवस्था गरे जस्तै हाम्रा घर परिवारको कमाइ गर्ने मुख्य व्यक्तिहरूले अग्रिम बिमा बचतको व्यवस्था गर्नाले आफू भएको अवस्थामा आफूले नै उक्त जम्मा गरेको रकम चलाउन पाउने अनि आफ्नो र आफ्नो परिवारलाई नै खुसी बनाउन सकिनेछ भने आफू नरहेको अवस्थामा आफ्नो नजिकको हकदारले चलाउन पाउँदा बिमित व्यक्तिभन्दा बाँकी रहनु भएका व्यक्तिहरूलाई कति पनि विचलित नभई आफ्नो लालन पालन गर्नको लागि राम्रो सहयोग हुने हुँदा हामी सबैले बिमा बचत गरी आफू र आफ्नो परिवारको उचित रूपमा आर्थिक सहयोग पुग्ने गर्दछ। यदि हामीले बेलैमा आफू स्वस्थ र उमेर छँदैमा बिमा बचत गरेनौँ भने भोलि समय बित्दै गएमा जतिसुकै प्रयास गर्दा पनि बिमा बचत गर्न नसकिने हुँदा बिमा बचत गरी आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गरौँ भन्ने सन्देश दिँदै मेरो यो सानो प्रयासलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यस सन्देशलाई राम्रो लागेमा कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु हुन समेत अनुरोध गर्दै आजको लागि यो सानो भिडियो हजुरहरूको माझमा पस्किँदै बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन, नमस्कार।